चर्चबाट आउँदा आउँदा हामी चाहिँ वेस्ट पोइन्टमा घुमेर आउनु पर्यो भनेको, फेरि अचानक फोन आएर चाहिँ हामी चाहिँ कुदेर आइहाल्यौँ होइन। घरमा भन्दाखेरि पनि हामी अर्कै जग्गा जानु पर्यो, अन्त त्यो जग्गाबाट चाहिँ भर्खरै आइपुगेको हामी चाहिँ यहाँ घरभित्र पसेको मात्रै होइन।
गाइसहरूलाई सलाम छ, नमस्कार छ, सबैलाई जय मसीह छ। आज चाहिँ हामी बिहानदेखि नै रेडी हुँदैछ, खानासाना खाइसक्यो। आन्टी एन्टरटेनमेन्टको भ्लग चाहिँ आन्टी अलिक बिजी छ र मैले गर्दैछु सुरुदेखि। कस्तो हुन्छ तपाईँले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। आज चाहिँ हामी रेडी हुँदैछ, तपाईँको आन्टीहरू आन्टी पनि रेडी हुँदैछ हो। त्यहाँदेखि अन्त खोइ त कता गयो, कस्तो फर्केन त,
तपाईँको आन्टी यहाँ रेडी हुँदैछ भन्दै
त्यही त यहाँ देखाउँ भनेको। यहाँ रेडी हुँदैछ चर्च जानुको लागि।
नमस्ते सबैजनालाई। अन्त आज चाहिँ एकदमै हतार भइरहेको छ र चाहिँ तपाईँहरूको अङ्कललाई चाहिँ मैले मेरो भिडियो मेरो भ्लग सुरु गरिदिनु भनेर चाहिँ मैले भनेको। तपाईँहरूको अङ्कल चाहिँ अघि रेडी भइसक्नुभयो। म चाहिँ यहाँ नुहाइधुवाइ गर्दा ओर्दा के के गर्दा ढिलो भइसक्यो हो, रेडी हुँदैछु। अन्त आज चाहिँ चर्च गएर इस्टर सन्डे मनाउने हो है।
हजुर, thank you, धन्यवाद।
अब चाहिँ म पनि रेडी भइसकेँ। अन्त यहाँ केसहरू चाहिँ सुकेको छैन, यतिकै भए पनि गएको है, बाटोमा सुकिहाल्छ, ढिलो भइसक्यो। अन्त अब चाहिँ एकैचोटि चर्चमा भेटौँ होला है, अलिअलि क्लिपहरू सबै तपाईँलाई देखाउने छु। अन्त यहाँ ब्रिटे एक्लै छ, माया लाग्छ। गाडी पनि पाइसकेको छ, हामी चाहिँ अब गाडीमा चढिसक्यौँ। चर्च पनि पुगिसक्यो, हाम्रो चर्च चाहिँ यही हो।
चूर्ण आत्मा नै परमेश्वरका निम्ति बलिदान हुन्। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँ तुच्छ ठान्नुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्दछ।
समय मेरो परमेश्वरको स्तुति म गाउँदै रहनेछु। आमेन। हाम्रो प्रस्तुतिलाई तपाईँले स्वीकारिदिनुहोस्।
हाम्रो निम्ति रिजरेक्सन डे अति नै शक्तिशाली दिन हो प्रियहरू। विश्वासीहरूको लागि, क्रिस्चियनहरूको लागि Easter Sunday, Easter day, resurrection day चाहिँ एकदमै महत्त्वपूर्ण दिन। क्रिसमस भन्दा पनि विश्वासीहरूको लागि इस्टर सन्डे चाहिँ महत्त्वपूर्ण दिन हो। गुड फ्राइडे महत्त्वपूर्ण दिन हो हाम्रो लागि। हामी पवित्र साताभित्र थियौँ। गत सप्ताह आइतबार मैले यहाँबाट पाम सन्डेको सन्देश दिँदै थिएँ। खजुर आइतबार येशू प्रभु यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। हामी त्यस दिनदेखि पवित्र साताभित्र थियौँ। पवित्र साताभित्र रहँदै गर्दा हामीले येशू प्रभुले गर्नुभएको आश्चर्य काम अनि उहाँले झेल्न भएको दुःख, कष्ट, उहाँको वेदनाहरूलाई हामीले महसुस गर्दै हामी पनि उहाँसँगै सम्मिलित भएर उहाँले गर्नुभएको कार्यहरूलाई मनन गर्दै हामीले यो हप्ताहरू व्यतीत गऱ्यौँ।
थोकहरू तपाईँले प्रतिबन्ध गर्नुभयो। सबै प्रबन्धको लागि, बन्दोबस्तको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले नै दिनुभएको अनुदानहरूबाट, यी सबै कुराबाट हामीले कमाएका थोकहरू हामी तपाईँको चरणमा लिएर आएका छौँ। यो भेटीलाई तपाईँको चरणमा राख्छौँ। यसलाई छुनुहोस् अनि यसलाई पवित्र बनाउनुहोस् अनि जुन भण्डारमा यो खर्चहरू जम्मा गरिनेछ तपाईँको राज्यको निम्ति खर्च गर्नमा सहायता प्रदान गर्नुहोस् अनि हाम्रो भण्डारलाई स्वर्गीय आशिषले भरिदिनुहोस्। ख्रीष्ट येशू।
यहाँ दाजुभाइ दुईजना चाहिँ अघि खानु थालेछ, म चाहिँ माथि खोजिबसेँ। यहाँ चाहिँ सबैजना बसेर खानु हुँदैछ। यहाँ रोटी के हो, रोटी, कटीमटी, आलु, दामी मिठो छ।
कचिमर्ची आलु
ए किमा, किमा सबैजना लाइन लागेर। यहाँ दिदी र म चाहिँ नखाएको, अघि घरमै खाएर आएको भएको। ए thank you so much. यो चाहिँ के हो? आलुदम है। यो पर्ची मर्ची के हो? ए यहाँ थाल, यहाँ रोटी। आमामा सकेछ नि है। दामी दामी मिठो रहेछ। ला म त जुलाबी लिनु आएको पो त खासमा त, यहाँ भ्लग गर्नु थालेँ मैले खाएँ। यहाँ चाहिँ जुलाबी छ, तपाईँले बनाउनु भएको है? मिठो रहेछ दिदी जुलाबी। म पनि बनाउँछु नि घरमा यस्तो जुलाबी, एक दिन बोलाएर बनाउँछु। हुन्छ। म चिन्दिनँ त। को नि त को हो, म चिनेको छुइनँ आज त। एक करोड खाएको खाएकै छौ। हो त। हजुर दिदी भाइ खाएको खाएकै। अहिले चाहिँ हामी चर्च छुटेर पनि घरतिर लाग्यौँ दुईजना चाहिँ, सबैजना जानु हुँदैछ घरतिर। यहाँ तपाईँको अङ्कल चाहिँ यता कस्तो छिटो हिँड्छ कि, म चाहिँ पछाडि पछाडि कुत्ता कुत्ता सुई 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 पछाडि केही नहेरिकन हिँड्छ क्या, अगाडि मात्रै कसले पछाडिबाट खेदेको जत्तिकै गरेर हिँड्छ कि।
एकदम अगाएर
अनि म पनि कोही बेला छोडिदिन्छु जाओस् जतासुकै भनेर, अरूले भेट्छ भनेर कुदेको अरे नि त।
अरूले भेट्छ भनेर
पछाडिबाट कसले नै के तरवार लिएर खेदाउँछ जति गरेर हिँड्छ अगाडि हो, म पछाडिबाट खोज्दा खेद्दा खेद्दा हुन्छ। अन्त के गर्नु अब, त्यस्तै छ। एकदम छाती फुल्लाएर हिँडेपछि त ए माथि शिखरै छुन्छु जस्तै गरेर हिँड्छ, अन्त रिस उठ्दैन कोही बेला त।
खाजा खाएर हिँडेको नि त।
अन्त अब घरमा गएर तपाईँहरूलाई भेट्ने, एकछिन उपर घुम्ने कि के गर्ने?
कहाँ जाने?
सधैँ त घुमौँ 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 भन्छ त, आज छु यसो टाइम पाएको बेला चाहिँ घुमिहाल्नुपर्छ, सधैँ त ड्युटीले गर्दाखेरि घुम्नु पाउँदैन।
लु जाउँ न तल, लु तल के अरे
अनि ड्युटी छुट्टी भएर बेलुका आउँदाखेरि जाउँ होइन घुम्नु भनिरहेको हुन्छ हौ।
वेस्ट पेनमा जाउँ न, वेस्ट पेन।
कहाँ जान्छन् थाकिरहेको बेलामा, के खानिदिने?
ल जाउँ वेस्ट पेनमा। म त अगाडि के खानु हेरौँ न के के छ।
किनिदिनु नि ल, नखाए पनि।
ल
हेरौँ है तपाईँहरूको अङ्कलले आज मलाई के चाहिँ किनिदिनु हुँदो रहेछ भरे तपाईँहरूलाई देखाउँछु म।
बर्गर किन्नु, बर्गर के
बर्गर होइन हौ, लाउने कुराहरू किनिदेऊ न।
लाउने कुरा तिमीले पनि किन्नु परेन
होइन नि, यहाँ पनि किन्नुपर्छ नि। यत्रो मलहरू खोलेको के फाइदा भयो र उहाँहरूले बिचरा, हामीले किनिदिन्छ कि भनेर त खोल्नु भएको नि त होइन।
होइन, कतिले त हेर्नुको लागि त के खोलेको ल।
पैसा बेसी भएर खोलेको होइन ल।
अँ
यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ वेस्ट पोइन्टमा आइपुग्यो। आमामामामा क्या कञ्चन हो भने जस्तो भयो त हौ। आम्मा, दामी दामी दामी। हाम्रो सिक्किममा पनि है यस्तो दामी दामी महलहरू खोलेको छ, साह्रै खुसी लाग्छ हौ, साह्रै है।
यताबाट जाउँ
आम्मा हेर्नु न त बटरफ्लाई क्या दामी हो। कहाँदेखि पस्नु? म त फर्स्ट टाइम यहाँ आउँदैछु।
यताबाट पस्नु।
हुन त यहीँ देउराली बस्छ, तर भए पनि यहीँ आइपुग्नु पनि टाइम छैन हौ, के साह्रो बिजी लाइफ हो। अन्त आज यसो छुट्टी भएको बेलामा चाहिँ आइराखेको। वा औ उहाँ हेर न क्या दामी दामी है, फोटो खिचिदिनु। र चर्चबाट आउँदा आउँदा हामी चाहिँ वेस्ट पोइन्टमा एकछिन घुमेर आउनु पऱ्यो भनेको, फेरि अचानक फोन आएर चाहिँ हामी चाहिँ कुदेर आइहाल्यौँ होइन। त्यो फोन चाहिँ अब किन आएको थियो होइन, कसले गरेको थियो त्यो चाहिँ म तपाईँहरूलाई बादमा बताउँछु, अहिले नै म त्यो बताउँदिनँ होइन। अन्त हामी चाहिँ एकदमै घरमा भन्दाखेरि पनि हामी अर्कै जग्गा जानु पर्यो। अन्त त्यो जग्गाबाट चाहिँ भर्खरै आइपुगेको हामी चाहिँ यहाँ घरभित्र पसेको मात्रै होइन। अन्त त्यो जुन कुराहरू छ त्यो चाहिँ म तपाईँहरूलाई बादमा बताउँछु। अन्त अहिले नै चाहिँ अब एकैचोटि भनिहाल्नु मिल्दैन। अनि त्यही हो है, तपाईँहरूको अङ्कल चाहिँ यहाँ किचनमा पसिहाल्नु भयो, आएर लुगासुगा फेरेर म पनि लुगाहरू फेरेर अहिले फेरि त्यतै जानुपर्ने छ फेरि म पनि। त्यसले गर्दाखेरि चाहिँ एकदमै बिजी भएको छ। अन्त यो भिडियो पनि अब खासमा चाहिँ आजै एडिट गरेर हालौँ भने चाहिँ भ्यायो भने चाहिँ म आजै छिटो छिटो अहिले नै एडिट गरेर हाल्छु, भ्याएन भने चाहिँ फेरि भोलि हाल्छु है। अहिले त्यस्तै परिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले है भिडियो हेरेर मन पराउनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.